भर्खरै आज एकै दिनमा चाहिँ नेपालका सबै समस्या समाधान गरेर सबैजना मान्छेलाई चाहिँ लखपति बनाउने, करोडपति बनाउने त होइन नि त, त्यस्तो सकिँदैन नि त। गर्न सक्ने भनेको सुशासनको सुरुवात हो। म जेन्जीलाई भन्न आएको होइन है, भाइहरूले यति धेरै मेच्युरिटी देखाएको छ, भाइ बहिनीहरूले चाहिँ यो गत 4-5 दिनमा यसरी चाहिँ परिवर्तन गर्नुभएको छ, यसरी नेतृत्व लिनुभएको छ। अहिले आएर हामी लडखडाउनु हुँदैन, भाइहरूलाई साथ दिन जरुरी छ। नमस्ते, आज नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूसँग केही कुरा गर्न मन लाग्यो। मेरो नाम विशाल सापकोटा, म एक नेपाली नागरिक हुँ। अहिले बसोबास चाहिँ नेपाल बाहिर भए पनि नेपालको माया उत्तिकै सायद अझै बढी लाग्छ होला पहिलेभन्दा। कसै कसैले चाहिँ त बाहिर बस्ने मान्छे धेरै हल्ला नगर, त जेन्जी पनि होइन हल्ला नगर भन्नु होला। हो, म बाहिर बस्ने मान्छे हो, तर मनले, मुटुले, कानुनले नेपाली मान्छे हो र जेन्जी होइन होला, तर म जेन वाइ मिलेनियल हो। म भाइहरूभन्दा 4-5 वर्षले गर्दाखेरि चाहिँ म जेन्जी परिनँ। तर म आज के भन्न आएको त, म जेन्जीलाई भन्न आएको होइन है। भाइहरूले यति धेरै मेच्युरिटी देखाएको छ। म डिस्कोर्डमा उनीहरूको इन्स्टाग्राम, फेसबुक उनीहरूको कम्युनिकेसन्सहरूमा पनि फलो गरिरहेको छु। भाइ बहिनीहरूले यो आन्दोलन, यो देशलाई चाहिँ यो गत 4-5 दिनमा यसरी चाहिँ परिवर्तन गर्नुभएको छ, यसरी नेतृत्व लिनुभएको छ। अहिले आएर हामी लडखडाउनु हुँदैन, भाइहरूलाई साथ दिन जरुरी छ। त्यसको बारेमा म केही शब्दहरू बोल्छु है। मेरो परिवारमा, मेरो साथीहरू, मेरो फ्रेन्ड सर्कलमा हुनुभएको जति पनि फेसबुक इन्स्टाग्राममा हुनुहुन्छ, मैले उहाँहरूको पोस्ट पनि हेरिरहेको छु है। तपाईँहरू जस्तै धेरै मान्छेहरू जस्तै म पनि सुतेको छैन धेरै दिनदेखि। के होला भन्ने खुल्दुली छ। अब देश साँच्चै बन्ने हो त? अब साँच्चीकै भाइहरूले जेको लागि चाहिँ त्यत्रो चाहिँ बच्चाहरूले, स्कुले बालिकाहरूले चाहिँ बलिदान दिए, त्यसको साँच्चीकै नै देशले चाहिँ अब हाँस्न पाउने हो त भन्ने मलाई पनि खुल्दुली भइरहेको थियो र तपाईँहरूलाई पनि खुल्दुली भइरहेको छ। एउटा प्रजातन्त्र हो, सबैजनालाई खुल्दुली हुन्छ, सबैजनाको आफ्नो आफ्नो सोच विचार हुन्छ है। तर मैले के के देखेँ भने चाहिँ कोही कोही पार्टीहरूले के भन्नुहुन्छ भन्दाखेरि यो फलान मान्छे आएन भने देशै खाल्टोमा जान्छ, देशै गयो, बेचे, विदेशीले लगे, आन्तरिक हस्तक्षेप भयो, इन्डिया आयो, लौ न मेरो मान्छे आएन भने त सकिन्छ है। त्यो मेरो मान्छे राजा होस् है, राजा मात्र एकजना बाँकी छन् जसले देशको साँच्चीकै माया गर्ने भन्ने ग्रुप छ एउटा। अर्को हुनुहुन्छ रवि होइन, रवि लामिछाने, उहाँले चाहिँ नेतृत्व गर्दाखेरि कति राम्रो काम पनि गर्नुभयो र रवि आयो भने चाहिँ देश जोगिन्छ, नत्र भने त बर्बादै हुन्छ, खाल्टामा लग्यो, बेचे, फेरि त्यही नेता आउँछन् भन्ने, दुर्गा प्रसाईवालाहरूले त्यही भन्ने, कुलमान घिसिङवालाहरूले त्यही भन्ने, सुशीला कार्कीवालाहरूले त्यही भन्ने गर्नुभएको छ है। अब डेमोक्रेसी हो, प्रजातन्त्र हो, सबैले जे पनि भन्न पाइन्छ। तर के सम्झिनु आवश्यक छ भने अहिले देश एकदमै सङ्क्रमणकालीन अवस्थामा छ, सरकार छैन, अभिभावक छैन, कोही पनि प्रतिगामी तत्त्वहरूलाई यतिखेर देशको र देशका जनताको फाइदा उठाउनको लागि चाहिँ एकदम सजिलो छ। त्यही भएर लुटपाटदेखि लिएर धेरै कुराहरू भएको कुरा तपाईँहरूलाई थाहै छ, नेपालमा बस्ने मान्छे अथवा बाहिर बस्ने मान्छे हुनुभयो भने। सो अहिले भर्खरै हामीलाई के चाहिएको छ त एकदम सर्ट टर्ममा, अहिले भर्खरै आज एकै दिनमा चाहिँ नेपालका सबै समस्या समाधान गरेर सबैजना मान्छेलाई चाहिँ लखपति बनाउने, करोडपति बनाउने त होइन नि त, त्यस्तो सकिँदैन नि त। गर्न सक्ने भनेको सुशासनको सुरुवात र एउटा चाहिँ जग थाप्ने हो। अब यहाँबाट यस्तो तरिकाले हामी सुरु गरौँ भनेर सुरु गर्ने हो र एक्कासी अहिले भर्खरै चुनाव गर्न मिल्ने, सबैजनालाई सोध्न मिल्ने अवस्था पनि छैन है। अब त्यसको समाधान के हुन्छ त? त्यसको समाधान के हुन्छ भने अहिले जसले आन्दोलन गरेका हुन् जेन्जी युवाहरू, हाम्रो भाइहरू बहिनीहरू, उनीहरूको माग भनेको नितान्त जेन्जी युथ अगेन्स्ट करप्सन भनेर बाटोमा निस्केका थिए, भ्रष्टाचारको विरोधमा आएका हुन् यिनीहरू। अब कोही जेन्जी भाइ बहिनीहरू राजावादी पनि होलान्, राजा नमन पराउने पनि होलान्, रविवादी पनि होलान्, बालेनवादी पनि होलान्, सुशीला कार्कीवादी पनि छन् होइन। तर अहिले हामी आएको जम्मा भएको यो भाइ बहिनीहरूले आन्दोलन गरेको, त्यत्रो भाइ बहिनीहरूले चाहिँ स्कुले बालबालिकाहरूले चाहिँ ज्यान गुमाएको, छातीमा गोली खाएर भ्रष्टाचारको लागि हो, राजा ल्याउनको लागि होइन, हिन्दू राष्ट्र बनाउनको लागि होइन, सङ्घीयता खारेज गर्नको लागि होइन। मलाई पर्सनली हिन्दू राष्ट्र गरिदिए पनि हुन्छ होला जस्तो लाग्छ, तर मेरो कुरा होइन है। यो आन्दोलन गर्ने भाइहरूले के भनेका छन् त्यो कुरालाई चाहिँ हामीले सुन्न जरुरी छ है। अब यदि तपाईँ म जस्तै यो जेन्जी भाइहरूभन्दा उमेरले जेठो हुनुहुन्छ र तपाईँलाई के लाग्छ भने हामीलाई जति यिनीहरूलाई के थाहा छ, यिनीहरू लाटा छन्, यिनीहरूले के जानेका छन् त भनेर जस्तो लाग्छ भने तपाईँले एकदमै एकचोटि गएर फेरि आफ्नो सोच विचार बदल्न जरुरी छ है। जानुस् इन्टरनेटमा, जानुस्, हेर्नुहोस् यी जेन्जी भाइ बहिनीहरू जसले चाहिँ यो प्रोटेस्टको नेतृत्व गर्नुभयो उहाँहरूको कुरो सुन्नुहोस्। उहाँहरूले हिजो बेलुका सुदन गुरुङ भाइले दिएको एउटा चाहिँ प्रेस कन्फरेन्स छ, आधी घन्टा जतिको छ, एकचोटि गएर हेर्नुहोस् त्यो होइन। अनि त्यो मान्छेलाई हेरेर यो सही नेपाली होइन भनेर यदि भन्न सक्नुहुन्छ भने अनि त्यसपछि आएर कुरा गर्नु के। तपाईँलाई चाहिएको पनि सुशासन होइन, तपाईँलाई चाहिएको पनि बाटा राम्रा हुन्, नेता राम्रा हुन्, नेपाल राम्रो होस्, देश अगाडि बढोस् भन्ने होइन।
यो भाइहरूले पनि त्यही भन्दैछ त, उनीहरू आफू उठ्छु भनेको छैन, मलाई केही दे भनेको छैन, पर्सनल गेनको लागि केही पनि मागेको छैन। मात्र के मागेको छ भने एकजना प्रधान न्यायाधीश थिइन्, उनी कार्यकालमा रहँदा गरेको कुराहरू, त्यो कुराले चाहिँ आफ्नो कामले नै बोल्छ नि त, होइन? मेरो मान्छे यस्तो छ, मेरो मान्छे नलायो भने देश बिग्रिन्छ, यो बिग्रिन्छ, त्यो बिग्रिन्छ भन्नु पर्दैन नि त। अहिले जेनजी भाइ बहिनीहरूले सुशीला कार्कीलाई छानेका छन्, के को लागि? अन्तरिम सरकारको लागि, सीमित महिनाहरूको लागि। ए छोडेन भने के गर्ने, छोडेन भने के गर्ने, त्यतिखेर चाहिँ टाइम सकिएपछि जसलाई ल्याए पनि त त्यो रिस्क त हुनसक्छ नि त। राजालाई ल्याए पनि हुनसक्छ, रविलाई ल्याए पनि हुनसक्छ। तपाईँले पत्ताउनु होला राजालाई, मैले पत्ताउला रविलाई, अरू कसैले पत्ताउला हर्क सम्पानलाई, होइन? सबैले पत्ताउने मान्छे अहिले भेटिँदैन। त्यो खोज्न थाल्यो भने देश चाहिँ अब लिडर बाहेक अझै वर्षौँ वर्ष चाहिँ त्यस्तो हुनसक्छ। त्यही भएर अहिले हामीलाई चाहिएको एउटा यस्तो मान्छे हो जसमा दुईवटा खुबीहरू छन् है। एउटा खुबी भनेको देशको माया गर्ने, देशलाई सबैभन्दा अगाडि राख्न सक्ने मान्छे चाहिन्छ, निस्वार्थी मान्छे चाहिन्छ। र दोस्रो कुरा भनेको के चाहिन्छ भन्दाखेरि चाहिँ देश हाँक्ने कसरी हो, संविधान भनेको के हो, संविधानबाट काम कसरी हुन्छ र देशको शासन व्यवस्थामा सरकारमा भएका अङ्गहरू, उनीहरूको बिचको सम्बन्धहरू जानेको मान्छे चाहिन्छ। र यो दुइटै जानेकोमा दुइटै कुरालाई टिक गर्ने मान्छे है, नेपालको माया गर्ने, नेपालको स्वार्थ आफ्नो स्वार्थभन्दा पनि माथि राख्ने, र दोस्रो चाहिँ नेपालको राजनीतिक व्यवस्था, कानुनी व्यवस्था, संविधान सम्बन्धी राम्रो ज्ञान राख्ने मान्छे हामीलाई अहिले अभिभावकको रूपमा छोटो समयको लागि चाहिएको हो है। अब त्यही भएर मेरो चाहिँ फुल्ली समर्थन छ यो जेनजीको भाइ बहिनीहरूसँग र तपाईँहरूलाई पनि समर्थन दिन आग्रह गर्दछु। जब यो अन्तरिम सरकार, जेनजीहरूले राखेको सरकार अर्को चुनाव गरेर निस्किने बेला हुन्छ, त्यति बेला तपाईँलाई मन परेको राजा पनि एउटा चाहिँ राजनीतिक दल दर्ता गरेर लड्न मिल्छ है, रवि पनि लड्न मिल्छ, अरू सबै नेपालीहरू मै पनि लड्न मिल्छ। यदि तपाईँले मलाई विदेशी भन्नुहुन्छ भने पनि के गर्ने, म पनि लड्न मिल्छ, नेपाली नागरिक हो म। त्यही भएर अहिलेलाई जुन भाइ बहिनीहरूले चाहिँ हामी कहिले नबोलेको, कहिले गर्न नसकेको, कहिले आवाज उठाउन नसकेको देश सरकारहरूलाई चाहिँ सहँदै बसेका थियौँ, उनीहरू आएर चाहिँ नेपालमा अकल्पनीय तरिकाले चाहिँ होइन एउटा सरकारलाई चाहिँ बाटोमा आउन बाध्य बनाए। उनीहरूलाई नै अघि राखेर हेरौँ, अलि महिना दिउँ है। हरेक गोरु आए सबै कानै चिरेका रहेछन् होइन, सबैले चाहिँ अड्कल काट्दै ए मेरो मान्छे आएन भने त बर्बादै भयो, ए राजालाई ल्याउनु पर्छ भन्ने अथवा अरू कसैलाई भन्ने, यस्तो काम नगरौँ है। म राजा विरोधी पनि होइन, राजावादी पनि होइन। मलाई चाहिएको भनेको सुशासन हो, मलाई चाहिएको भनेको भ्रष्ट नभएको देश हो। नमस्ते।